नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु चिकन र साग मिक्स गरेर तरकारी। यो मिक्स गरेको तरकारी चाहिँ एकदमै मिठो हुन्छ, हेल्दी पनि त्यत्तिकै, ट्राई गर्नुहोस् है त। सुरुमा मैले एउटा भाँडामा तेल तताएँ। तेल चाहिँ मैले लगभग ठुलो चम्चाको 2 चम्चा जति राखेकी छु। त्यसपछि मेथी र जिरालाई पड्काउने। मेथी जिरा कालो हुन थालिसकेपछि प्याज र लसुनको पात राखेर एकैछिन चलाउने। यसलाई ब्राउन चाहिँ हुनु गराउनु पर्दैन, किनकि हामी यसलाई मासुसँगै भुट्छौँ। अब मासु राखेर मैले चाहिँ चिकन लिएकी छु। चिकन राखेर एकछिन चलाउने अनि यसमा स्वादअनुसार नुन राख्ने। मैले 1 चम्चा राखेँ सुरुमा। अब यसलाई राम्रोसँग मिक्स गर्ने। धेरै चलाइराख्नु पर्दैन यसलाई, नत्र यो चिकन सबै टुक्रिन्छ। एकछिन चलाउँदै रुक्दै गर्ने। यसको लगभग कलर चेन्ज हुन थालेको छ, तर स्टिल एकछिन चलाइराख्नुपर्छ जबसम्म यो मासु रातो रातो कलरको हुँदैन। अब यो स्टेजमा आएर काटेर राखेको टमाटर राख्नुपर्छ। टमाटर राखेपछि पनि सँगसँगै भुट्ने। अब यो टमाटर गलिसकेपछि बेसार राख्नुपर्छ। बेसार चाहिँ सुरुमा राख्यो भने डढ्छ, त्यही भएर अहिले राख्नुपर्छ। मैले पिसेको मसला राखेँ। मैले मसलामा चाहिँ जिरा, धनियाँ अनि लसुन र अदुवा मात्रै पिसेकी छु। अरू धेरै मसलाहरू राखिराख्नु पर्दैन यसमा। हजुरहरूले जिरा धनियाँको पाउडर युज गरेर लसुन अदुवाको पेस्ट पनि राख्न सक्नुहुन्छ, तर यसरी सिलौटामा पिसेको मसला एकदमै मिठो हुन्छ, यसको टेस्ट नै फरक हुन्छ। हजुरहरूसँग सिलौटो छ अथवा पिस्ने मिक्सर जसरी पनि मसला पिस्न सक्नुहुन्छ भने यसरी पिस्दा एकदमै मिठो हुन्छ। मैले 2वटा हरियो खुर्सानी र आधा चम्चा जति चिली पाउडर राखेकी छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यसमाथि मैले साग राखिदिएँ। मसिनो गरी काटेको सुपको साग राखेकी छु मैले। हजुरहरूसँग जुन साग छ अथवा हजुरहरूलाई जुन साग मनपर्छ त्यही साग राख्न सक्नुहुन्छ। अब यो साग राखेपछि पनि यो साग हल्का नरम नहुँदासम्म चलाउनु पर्छ। यसरी पकाउँदाखेरि चाहिँ अब मासु मात्रै खाने बच्चाहरू, तरकारीहरू मन नपराउनेलाई चाहिँ एकदमै राम्रो हुन्छ यो। मासुको टेस्टले गर्दाखेरि साग पनि मिठो हुन्छ अनि बच्चाहरूले पनि खाइदिन्छन्। अब एकछिन छोपेपछि यो साग लगभग नरम भइसकेको छ। मैले लगभग 3 मिनट जति छोपेर पकाएकी थिएँ सानो आगोमा। अब हल्का हातले यसलाई चलाइसकेपछि उमालेको पानी राख्ने। यसमा लगभग 1 कचौरा चाहिँ पानी राखेकी छु मैले। हजुरहरू कतिको रस खान चाहनुहुन्छ त्यही अनुसार राख्नुहोला। हजुरहरूलाई एकदम सुक्खा चाहिएको छ भने पानी हल्का राख्ने अथवा नराखेर पनि यतिकै भुट्यो भने पनि साग पाक्छ, धेरै टाइम लाग्दैन। हल्का नुन कम भएको जस्तो लागेर मैले अर्को 1/4 स्पुन चाहिँ नुन थपेकी छु। अब यसलाई छोपेर लगभग 5 मिनट पकाउने। अब 5 मिनट पछाडि हाम्रो चिकन साग रेडी भएको छ। मलाई चाहिँ यतिको सुप मनपर्छ। हजुरहरूलाई कतिको खान मनपर्छ त्यही अनुसार पानी एडजस्ट गर्नुहोला। यो अब हाम्रो सर्भ गर्नुको लागि रेडी भइसक्यो। मैले एउटा सर्भिङ बोलमा निकालेर राखेँ। यसलाई भातसँग अथवा रोटीसँग जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। हजुरको दिन शुभ रहोस्।